पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ।
है ल हस्, धन्यवाद। ल ल, राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। तपाईँ अहिलेको साल भोट माग्न आउँदा पो ओभानोमा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
म त काउ भएको, म यसमा ज्यान जिलो दिएर बग्दरी नमना गाविस बनाउने मनमनसँग 7 दिन 7 रात सँगै हिँडेको मान्छे।
ओहो, सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले श्रम संस्कृति पार्टीको चुनावी प्रचार अभियान रामधुनी नगरपालिकाको वार्ड नम्बर 6 मा रहेको छ। रामधुनी 6, रामधुनी नगरपालिकाको वार्ड नम्बर 6 र 7 पनि यो सुनसरी क्षेत्र नम्बर 1 मा पर्दछ। त्यसै गरी बरा क्षेत्रको 1 देखि 5 सम्म र अहिले 6 नम्बर 7 नम्बर वडा यो रामधुनीको सुनसरी 1 मा यहाँ घर दैलो अभियान भइरहेको छ।
सालको नापी कायम गरी जसको जोत उसको पोत जग्गा हाम्रो बकाइदा नक्सा पनि छ, धनी पूर्जा पनि छ, विवादित हो। त्यसलाई टेकेर तपाईँको जित त पक्कै छ, दुई मात्रै छैन होइन, पक्कै हो होइन।
हो ल,
हामीले धेरै एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्यौँ, यसपालि तपाईँलाई दिँदैछौँ। यो कुरा चाहिँ तपाईँले संसदमा गएर हाम्रो त आदर्श नि 37 साल जग्गा नापी जसको पोत उसको पोत बकाइदा हामीसँग नक्सा पनि छ, धनी पूर्जा पनि छ, तर हामीले पाउन नसकेको लगतकट्टा 42वटा तपाईँको धनी पूर्जा पनि छ। लगतकट्टा नगरेर मात्रै हाम्रो यो विवादित भएको त्यसलाई चाहिँ छ 37 सालको नापी नक्सा पनि छ।
ए 42वटा धनी पूर्जा छ, एक डोको रहेछ त।
यो चाहिँ तपाईँको मालपोतमा नि पावर र पाउचले गर्दाखेरि हामी पछि परेको छौँ, एक पुस्ता दुई पुस्ता गइसक्यो यहाँ। अब यो चाहिँ हाम्रो धनी पूर्जा कसरी हुन्छ, सरले गएर संसदमा टेबल ठोकेर आवाज उठाइदिनु होला, यति अनुरोध मेरो।
हुन्छ, अवश्य अवश्य म गर्छु।
ल सर, यति
ल, यो कुरा गर्ने कुरामा कागजै भए पनि गर्छु म।
त्यसलाई आदर टेकेर है। ल सर, आदर्श हो नि त हाम्रो आदर्श।
म गर्छु, ल गर्छु म।
होइन ठिक छ,
म गर्छु, अरू जस्तो होइन सर। ल जाउँ, तपाईँ पनि घर दैलोमा परसम्म। ल आउनु, म त आउँछु अनि सबै त्यतैबाट मान्छेले जाउँ है जाउँ है भन्दै भिड बनाउँछु।
हुन्छ हुन्छ।
अरू जस्तो गाडीका गाडी मान्छे लिएर आउँदिनँ म है। ल जाउँ, यतैबाट भिड बनाउँ अलिक ठुलो। सन्चै हुनुहुन्छ नि? खोइ ल अहो ल, यसपालि चुनाव चिन्ह माटो। हजुर, मैले केही भन्नै परेन, तपाईँ जतिको एजुकेटेड मान्छे, बुझकी मान्छे, विवेकशील मान्छेलाई एउटा सानो
यता बाहिर आइदिनुहोस् ल, तपाईँ बाहिर आइदिनुहोस् है, बाहिर ल, बाहिर बाहिर निकाल्नुहोस् है मान्छे।
शुभ होस् भन्छु ल। नमस्ते। ल फुलको पाप लाग्यो क्या, म नआएको भए फुलिरहेको थिएँ है। चुनाव चिन्ह ल, त्यस्तो छैन, दुईवटा पत्र हुन्छ यो भयो। ल ल हजुरलाई यो टिपिराख्नु, ल दुईवटा शुभ गरिराख्नु। बहिनीले देखाउनु। ल हो र, म लगाइदिइहाल्छु फेरि कम्ता फास्ट
यो चुनावको त केही फरक पर्दैन होला।
मलाई चिन्नुहुन्छ नि यो
ए तपाईँहरूको राईहरूले नि मजाले बार्नुहुन्छ नि त है। ए लिम्बूले नि ए चुनाव चिन्ह त यसरी नै आउँछ है मतपत्र चाहिँ।
भर्खरै हाम्रो बुहारी आएको देखेर खुसी लाग्यो।
पट्याउने पनि यसरी पारिदिने होइन, पट्याउनु नि यसरी च्याट्ट गरेर अनि यसरी पट्याइसकेपछि मतदान हुँदैन।
पक्का खुसी लाग्यो, पक्का एमालेको छोरी हो नि त बुहारी।
कसको बुहारी अरे भन्नुभयो?
एमालेको बुहारी।
ए ल ल,
एकदम खुसी लाग्यो। अब जय माटो हामीमा।
एमाले त 24 वर्ष के अरे 44 वर्ष बोकेको मान्छे म यहीँ छु। अब के भन्ने र भन्नु
म पनि पहिला एमालेको सपोर्टर हो, अब छोडेको धेरै भयो,
भन्नु न अब
हो त नि।
किन छोडिदिनु भयो?
2-3 वर्षै भयो छोडेको।
किन?
केही त प्रगति गरेन देश, उयो के अरे सकाइसक्यो होइन। अस्ति त्यत्रो
तपाईँ त रिसाले पो यता आउनुभएको कतै पनि
अब रिसै उठ्यो आमा। अस्ति पैसा डढेलो लगाएको देखेर त अचम्म भएन त। पहिला त होइन, पहिला त सुनेको मात्रै थियौँ, देख्यौँ नि त पैसा डढेलो।
झन् साह्रै रिस उठ्यो होला है। जनतालाई दुःख देखाउने अनि त्यहाँदेखि लुट्ने, जनतालाई चाहिँ जहिले पनि भोकमारीमा, उनीहरू चाहिँ पैसा डढाउने हेर कतै पनि बोल्नु।
हजुर त्यही त, जनतालाई पैसा डढायो राम, त्यत्रो पैसा देश बन्ने पैसा डढेन त।
त्यही भएर एकदम जय माटो, यसपालि माटोले जित्ने माटो बिना हामी कोही पनि बाँच्दैनौँ होइन।
माटोले जित्छ यसपालि होइन?
साँच्ची भन्यो भने हर्क सरले यति राम्रो लिएर आउनुभएको छ, माटो चुज गर्नुभएको नै लक्की होला भन्छु है म चाहिँ होइन। माटो त हो नि त, कसले सोचेको छ थियो माटो।
तपाईँहरू चाहिँ यहीँ हो घर?
हजुर, हामी यही हो, हामी त यहाँ त्यही भएर यहाँ हामी
64 बिघाभित्र अहिले कति सय घर छ?
चार खै कति छ हौ, जे होस् टोटल चाहिँ थाहा छैन, अनुमानित 400 होला।
यहाँ सुरुमा त एकजना लिम्बू दाई हुनुहुन्थ्यो, उहाँको त शालिग पनि बनाएको छ नि होइन?
हजुर क्याप्टेन, उहाँले नै बस्ती बसाउनु भएको पहिला।
क्याप्टेन उहाँले बस्ती बसाउँदाखेरि धेरै सङ्घर्ष गर्नु भएको छ नि,
हजुर एकदम हाम्रो मेरो बाबाहरू बिहे नगरी देखेको, अब हामी बाबाहरू बिहा गरेर जन्मेर हामी बुढी भइसक्यौँ, बोजू मेरो नाति नातिना छ टन्नै अनि र पनि अहिले
बोजू भइसक्नुभयो। र पनि अहिलेसम्म लाल पूर्जा दिएको छैन,
र पनि हामीले एमालेलाई पछ्याउँदा पछ्याउँदा यो एरिया त लाल किलै हो एमालेको, तर केही गर्नु सकेन।
आएको मान्छे कहाँ होला कि त्यसलाई अलिक साइडमा ल्याएर सकेन।
अब चाहिँ एमालेलाई आउट।
अब हर्क साम्पाङ आएपछि केही गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
एकदम एकदम गर्नुहुन्छ उहाँ विचार सत्, उहाँको विचार शुद्ध छ, उहाँसँग छलकपट लोभ पाप छैन, म चाहिँ त्यो लाग्छ है। त्यही भएर यहाँ जति पनि हामीले साथीभाइ अब चिनजानलाई चाहिँ भनेको भनेकै छु।
तपाईँ राई कि लिम्बू?
म चाहिँ लिम्बू हो, तर मेरो हस्बेन्ड चाहिँ राई।
तपाईँ लिम्बूदेखि राई हुनुभयो, नाम त बदलिँदो रहेछ।
हजुर लिम्बू थर चाहिँ।
हजुर, अब हर्क साम्पाङले जितेर गइसकेपछि तपाईँहरूको 64 बिघाको लाल पूर्जाको बारेमा कुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हजुर त्यो चाहिँ एकदम एकदम हामीले 64 बिघाको लाल पूर्जादेखि बाटो हाम्रो धरान र हाम्रो एरियाको बाटो जोड्ने एकदम हामी चाहिँ पहल गर्ने मन छ।
हजुर
सरलाई भन्ने यो हाम्रो पहिला उहाँले जब एउटा नगर बनाएको देख्दा उहाँलाई हामीले पनि हाम्रो ठाउँ ल्याउन पाए हुन्थ्यो भन्ने सोचेको थियौँ।
हजुर,
लक्की रहेछौँ, आइपुग्नु भयो होइन, उहाँको क्षेत्र पर्यो। हामी हस् हजुर हुन्छ एकदम हस् धन्यवाद।
हस् त, हामी कुरा गर्दै गर्छौँ, फेरि भोट पनि माग्दै गर्छौँ, फेरि हामी तपाईँहरूकोमा आउँछौँ है त। लगाइदिनु त खादा
हेर्नु त चुनाव चिन्ह, मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। तपाईँ अहिलेको साल भोट माग्न आउँदा पो ओभानोमा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ। हाम्रो बाटो पनि हेर्नु है, बाटो पनि
मलाई दिदी थाहा छ, दिदी थाहा छ, दिदी थाहा छ मलाई।
भाइ
हामीलाई अहिले भोट माग्न आउनुहुन्छ, नमस्ते गर्दै भोलि पर्सि फर्केरै आउनुहुन्न। हामी यस्तो हालतमा बसिरहेछौँ कि यो ठाउँको मान्छेहरू।
यता सुन्नु न, अरू जस्तो होइन त हर्क साम्पाङ त। मेरो बारेमा सुन्नु भएको छ कि छैन दिदी?
अब
सुनेको त सुनेको
जनताको लागि 3 वर्ष त ढुङ्गा बोकेँ मैले, 3 वर्ष 6 महिना। अनि
यत्रो माया गर्नुभएको छ आमाले।
ढुङ्गामा चाहिँ राम्रो गरिदिनुहोस्।
त्यस्तो भरिया हो म त है, तपाईँहरूको भरिया है म।
लग्ग
ल ल, तपाईँहरूको भरिया खेताला है।
ल दुईटा आउँछ मतपत्र, प्रत्यक्ष
यता हेर्नु, यता
समानुपातिकको उम्मेदवार है।
यता हेर्नु, यहाँ यहाँ है। ल अब यहाँ उहाँहरूले केही शिक्षा दिनुहुन्छ है, केही शिक्षा दिनुहुन्छ।
यही हो एउटै हो माटो चुनाव।
ल शिक्षा दिनुहोस्।
यसरी आमा हेर्नु,
त्यहाँ हेर्नु है, त्यहाँ हेर्नु है, कुरा भरे दिनुहुन्छ है।
यसरी है तलबाट हेर्नुपर्छ है।
ल
टक्क माटो चुनाव चिन्ह कहाँ छ दुई हातको? यहाँ हान्ने, यसरी हान्ने, हेर्नु त, यी यसरी हान्ने, यी ट्याक्क हान्ने। अनि होइन आउँछ, फेरि आउँछ।
हाम्रो ऊ पो
कोट्याउने तरिका यसरी, यसरी कोट्याउने है। कोट्याउने तरिका थाहा छ नि त। अनि त्यहाँबाट
ल यहाँ हर्क साम्पाङ आउँदै हुनुहुन्छ भनेर यसरी विद्यार्थीहरू पनि एक्साइटेड भएर बारदलीमा।
जय माटो
राम्रोसँग पढ्नु है, हुन्छ? Okay, love you. ल सबैजनालाई धन्यवाद। Thank you so much. Bye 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 bye.
हजुर यतै आउनु।
कस्तो लाग्यो बहिनी बच्चाहरूको फ्यान देख्दा?
एकदम धेरै क्या अचम्म, बच्चा पनि फ्यान सरको। त्यही हो,
बहिनी पनि फ्यानै भएर कुदायो नि।
हजुर एकदम ठुलो, एकदम म त डाई हार्ट।
साथी
अङ्कल नमस्कार।
यो साउन्ड सिस्टम चोकमा लगेर चोकमा नाच्दै अब यो
होइन,
सुन्छु, ल सुनाउनु।
चोक हो।
हजुरको
धेरै उहरू गरियो होइन।
चुनाव चिन्ह माटो। के गर्नुभयो?
अब हजुरले चाहिँ यति चाहिँ बुझ्नु पर्यो, यो बाटो र त्यो बाटो बिचमा ठोकिने ठ्याक्कै हरियाली चाहिँ
हजुर, बनाउँछु म, तिनवटा कुरा बनाउँछु, यताको दुईवटा पर।
अब त्यो बनाउने हजुरको हातमा छ होइन।
हजुर, म बनाउँछु।
अब त्यत्तिकै त हजुरलाई पनि हामी मान्ने म कुर्दै आएको होइन, म त्यत्तिकै आएको त होइन, हजुरलाई मान्छु होइन।
ओ ओ हुन्छ, म बनाउँछु।
त्यही भएर तपाईँको बोलीमा यो छ,
अहिले पनि दायाँ
दम छ नि।
दम छ, तर तपाईँले बुझ्नु पर्यो यसमा योभन्दा ठुलो कुरो केही होइन।
हो,
तपाईँले यो बाटो ठ्याक्कै जोडेर हरियाली निकाल्नु पर्यो।
हरियाली
दुईवटा बाटो हाम्रो यता यो जुन प्रेम र यो रासादेखि निस्किने ठ्याक्कै त्यो तपाईँले प्रोसेस गर्नु पर्यो।
हुन्छ। मेरो
त्योभन्दा ठुलो कुरो केही होइन, तपाईँको लागि हामी छौँ, यो छ यसमा
ल, मेरो एजेन्डामै त्यो छ है,
एजेन्डा नै त्यो छ नि हजुरको होइन।
एजेन्डामै ल है।
ल
ल हस्, धन्यवाद।
योभन्दा ठुलो कुरो केही होइन।
ल हस्, धन्यवाद। यो है, धन्यवाद। सन्चै हुनुहुन्छ नि?
हजुर दुईवटा भन्नाले
खेल्दा खेल्दा कति
हामी त डाइरेक्ट हाल्ने
सूर्य झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ, त्यस्ता दललाई।
भन्नुहोस्,
तपाईँले त हर्क साम्पाङको हातै चुम्नुभयो।
चुम्नु परेन त। सुन्नु न, म चाहिँ के भन्छु भने जुन विकसित भइरहेछ उहाँ अहिले यहीँको उसमा हुनुहुन्छ होइन।
हजुर।
जस्तै मैले भन्न खोजेको यो बाटो तल उतासम्म पिच आएको छ, बिचमा अड्किन्छ, यहाँदेखि आउँछ यहाँ अड्किन्छ होइन। अब जस्तै जङ्गलको बाटो चतारा दुनियाँ जङ्गल खोलेको छ, हाम्रो पनि त बाटै खोलेको छ नि त होइन। धरान निस्किने बाटो हाम्रो मेन भनेको त सिटी भनेको धरान हो, त्यो खोल्नुपर्छ। त्यो र उताको बाटो हाम्रो प्रेमतालको बाटो एकदम सहज रूपमा जाओस्, उहाँको लागि यो गर्नुहुन्छ भन्ने चाहिँ उहाँले चाहिँ यो पहिले भन्नुभएको छ, विश्वास छ मलाई।
उहाँले गर्नुहुन्छ भन्ने ओके, विश्वास छ।
तर चुम्नु पर्ने त गर्नुहुन्छ भन्ने विश्वास चाहिँ छ, त्योभन्दा ठुलो कुरो केही होइन, विश्वासभन्दा ठुलो कुरो केही होइन, हो किन भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् है।
हातै चुम्दिनु भयो। ओके, एकदमै।
अब यसमा त मैले बोल्यो, यो सानो भाइले बोल्यो भनेर कुरो नगर्नु।
हजुर,
हुन त म पनि 38-39 वर्ष पुगेको मान्छे होइन।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम प्रताप अधिकारी।
यो बाटोलाई के भन्छ, कुन बाटो हो यो?
यो बाटो तपाईँको यो रासातालदेखि जाने बाटो के पो भन्नुहुन्छ?
त्यो रासातालबाट निस्किँदा कहाँ पुग्छ? हरियाली नै हो त्यो पनि?
यही बाटो त हो जाने,
होइन होइन, यही हो।
ए ए ए तपाईँले चाहिँ जस्तो भनेको बाटो एउटा हरियालीको बाटो।
यही बाटो त हो। मैले भन्न खोजेको यो बाटो गयो, यो गयो, सिधै गयो, यो सिधै गयो,
यो बाटो त यो सिमानासम्म नै जान्छ नि, जानु
गयो।
यो सिधै गयो, सिमानै सिमाना गयो। अनि मैले भन्न खोजेको पारिपट्टि हाम्रो एउटा ताल छ,
होइन, रामधुनी साइड तल तल जान्छ नि यो बाटो,
ताल छ यहाँ पारि।
पारिपट्टि हाम्रो प्रेमताल पञ्चायत सुमसार छ, त्यहाँदेखि र यो
त्यहाँबाट चाहिँ हरियाली निस्किन्छ।
त्यहाँदेखि नै हरियाली
दुइटै बाटो एकै ठाउँ जोडिन्छ, माथि यतादेखि गएर अपोजिट ठाउँमा जोडिन्छ, माथि फल्नेचामा
ए एउटा भनेको चाहिँ ए जोडिन्छ। ओके, फलाइ
पुरा फलाइदेखि अलिक माथि।
जोडिन्छ होइन।
ओके,
त्यहाँनिर चाहिँ तपाईँको यो दुईवटा बाटोको पिच भएर चाहिँ त्यहाँ मिसिएर जाओस् भन्ने कुरो हाम्रो हो होइन।
जाओस् भन्ने। ओके,
योभन्दा ठुलो कुरो केही होइन। त्यही भएर मैले उहाँलाई बिन्ती गरेको हो होइन।
हजुर, हस्, धन्यवाद।
हामी छौँ, यो हो मेन।
हजुर, उहाँको के छ यता?
उहाँले त जहिले यही भन्नुहुन्छ, एजेन्डा त्यही भन्नुहुन्छ।
जे मत राम्रै पाउनुहुन्छ? मत राम्रै पाउनुहुन्छ उहाँले?
म
मत राम्रै छ, राम्रै छ।
राम्रो छ है दाइ? हजुर
योभन्दा ठुलो कुरो केही होइन।
मैले हिजो राप्रपाको
हजुर हजुर
हजुर,
साथीहरूलाई भने, अब
हजुर।
तर
यहाँ पहिला को चुनावमा 300 थियो, अब अहिले त त्यो पनि जिरो खायो। अब यसपालि चाहिँ नयाँलाई नै, नयाँ जेनेरेसनलाई 5 वर्ष सिधै लगो भनिदिएर भनेपछि अनि चुप लागेर गयो, के गर्ने होइन।
दिने।
उनीहरूको त धेरै पटक हेरियो। हाम्रो
हजुर के हजुर
ओके, हस्, धन्यवाद बाजे। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम लाखमान लिम्बू हो। म पहिलाको एमालेको एकदम कठोर खुङ्खार मान्छे हो म।
लो सदमा लाग्यो ल।
ए, किन छोडिदिनु भयो त एमाले?
तर अहिले होइन, मैले यो जब यिनीहरूको कार्यनीति मैले धेरै विचार गरेँ, 35 वर्ष मजा गरी खायो। अब उनीहरूको कार्यनीति, कम्युनिस्टको कार्यनीति भनेको अर्कै हुन्छ, तर उनीहरूले नजानेर गएको रहेछ, पढेको थिएन होला के अरे केपी त होइन, छोराछोरी पनि नभएको, त्यो 3 करोड जनतालाई पाल्नु कहाँ जान्दछ त। त्यसले गर्दाखेरि मैले चाहिँ अब यो लगभग सब यसको नाम पनि रहँदैन होला जस्तो लाग्यो। जे गऱ्यो मनमोहन बुढोले गरेको थियो, राम्रो चाहिँ मनमोहन बुढोको सिद्धान्त राम्रो हो। 9 महिनाको क्रियाकलापमा थाहा नै नभएको एकल महिलालाई भत्ता, बुढाबुढीलाई भत्ता उसले सिर्जना गरेर जानुभयो। मर्ने बेलामा पनि दुनियाँभर रुए होला, केपी मऱ्यो भने त भाले नै काटेर खान्छन् जस्तो छ। म त कहाँ भएको, म यसमा ज्यान जिलो दिएर बग्दरी नमना गाविस बनाउने मनमनसँग 7 दिन 7 रात सँगै हिँडेको मान्छे
ओहो, त्यति हिँडेको, त्यति समर्पित भएको तपाईँ व्यक्ति, पार्टीको माया थियो त्यस्तो होइन, एमालेको?
म थियो मलाई। अब पो सुध्रिन्छ भन, भोलि पो सुध्रिन्छ भन, जाम जाम देशै जन्मभूमि नै पो गाडी सकाएर छ भन्ने कुरो थाहा भयो।
ओहो।
यो पनि रविहरू अब एक दुई सिट गएको थियो, 20-25 सिट तिनीहरूले निकाल्यो नि, थाहा पायो नि। अब हामी जस्तो के थाहा पाउनु, अनि न थाहा पाइयो ए यो त यिनीहरू त यस्तो यस्तो नीति बोकेको रहेछ।
भनेपछि अब नयाँहरूमा पनि के छ? अब रासोपा पनि छ, अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि छ, पोलमानको पनि छ।
यहाँबाट त हर्कलाई नै जिताउने हो।
यताबाट चाहिँ
अब उनीहरूको भोलिन्टियरले के भन्नु, त्यहाँनिर माथिबाट धरानबाट आउनेले के भनेछ, यता त थारू मात्रै रहेछ नजाउँ हो भन्नु अरे, त्यतिमा चित्त दुखाइरहेको छ तपाईँहरूको हाम्रै हर्क साम्पाङको चाहिँ मान्छेहरूले त्यहाँ भनेछ।
कसले चाहिँ? ए हो र?
त्यसरी बोल्नु हुँदैन हेर। राजनीति गर्दाखेरि एक बक्सिङ एक झापड हिर्कायो भने फर्केर हेर्नु हुँदैन। हजुर, हामी त एउटै हो नि, थारू धेमाल होइन, हामी एउटै हो।
ओहो।
हामी एउटै भए पनि नभए पनि जसले देशलाई हाँकेर लान्छ र गरिब जनतालाई हेरेर त्यसको निमुखाहरूको कानुन बनिन्छ र नियम बनिन्छ र भ्रष्टाचार हुँदैन, त्यसलाई पो हेर्नुपर्छ त हामीले, हो कि होइन?
ए हजुर, ए ल हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
मिलेर ल ल।
भनिदिनु पऱ्यो तपाईँले।